देशको पक्षमा आज बालेन एउटा बालेन रहेन, स्वयं अख्तियार भइसक्यो अहिले। जस्तालाई त्यस्तै व्यवहार गरेर बालेनले छातीमा टेकेर निधारमा हान्दैछन्। बालेन स्वयं सिंहदरबार भइसक्यो। अब यहाँ हजारौं बालेन जन्मिन्छन्। बालेन स्वयं शासक भइसक्यो, सङ्घीय शासक अहिले। उनी विरुद्ध हिम्मत आँट कसैले गर्न सक्दैन। छोइहाल्यो भने नि यो व्यवस्था 24 घण्टा टिक्दैन। कहीँ बालेन हारेका छैनन्। केपी ओलीलाई म चुनौती दिन्छु, लुटम लुट मचाएको रहेछ भन्ने मेरो आरोप हो। तपाईँ नेपाली जनतालाई भेरो ठान्नुहुन्छ, तपाईँ नेपाली जनतालाई गर्नुहुन्न र नेपाली जनताले मनमनबाट यो देशको भावी प्रधानमन्त्री भव भनेर भनिसके। त्यसकारण बालेन नचलाओ केपी ओली, सकिन्छौ, मेटिन्छौ, नामेट हुन्छौ।
इतिहासमा जति पनि
इतिहास जहिले पनि विजेताको लेखिन्छ र वर्तमान जहिले पनि सफल नेतृत्वको लेखिन्छ। अहिलेको अवस्थामा बालेनभन्दा सफल त कोही पनि छैन नेपालमा। बालेनले विकास गर्यो भने सायद उनको गणतन्त्र बाँच्छ कि भन्ने आश पनि होला प्रचण्डलाई। उसको खिलाफ लाग्ने त सबै सकिए त अहिलेसम्म। अब यहाँ हजारौं बालेन जन्मिन्छन्। अन्तिम अवस्था 2084 पछि सधैँ जेल हो। केपी ओली होइन, केपी ओली त पर्छन् पर्छन्, उनका सारा आसेपासे भ्रष्टाचारीहरू, भ्रष्टाचारी नेताहरू, कर्मचारीहरू कोही पनि बाँकी रहँदैन।
त्यसो भए साँच्चीको नयाँ आएर फाइल पल्टाउँछ।
नेतृत्व बालेनले नै गर्छन्, उनले आँट गर्नुपर्छ। बालेन अब बालेन रहेनन् यार, दर्शन भइसक्यो।
बालेन के रह्यो त अहिले?
जुन बालेन दर्शन छ नि, त्यो दर्शन 3 करोड नेपाली जनताको ढुकढुकी भइसक्यो। बालेनले सिर्फ देश भनेर हिँडेको छन्। बालेनले त यो देशको अपराध सकाइरहेछ।
ए
त्यसमा एमाले होस् कि काङ्ग्रेस हो कि तपाईँ हो कि म थाहा छैन, यो देशको भ्रष्टाचारीहरू सकाइरहेछन् बालेनले। किनभने कमिसन उनी खाँदैनन्, कमिसन दिँदैनन्, उनी महानगरमै सीमित होलान् जस्तो मलाई अब लाग्दैन। अब यो एमाले र व्यवस्थाले दिएको, यो सङ्घीय सरकारले दिएको टर्चरको कारण अब सङ्घीय सरकार नै आफ्नो जिम्मामा लिने गरी बालेन अघि बढ्छन् कि जस्तो स्वभाव देखाए। जहाँ जहाँ जुझ्दा ती लडे ती पराजित गरिरहेछन् फेरि। किनकि बालेनको काम सच्चा देशभक्त र महानगरलाई प्राथमिकतामा राखेर, देशलाई प्राथमिकतामा राखेर, जनतालाई प्राथमिकतामा राखेर बालेनले काम गरेछन्। अनि दलालहरू, देशद्रोहीहरू बालेन विरुद्ध लागे। अल्फा बिटामा यिनले अतिक्रमण रोक्दाखेरि महेश बस्नेत जाई लागेको थिए, युवा सङ्घ जाई लाग्यो। तपाईँको सुकुम्बासीमा हटाएर त्यो निकास दिन खोज्दाखेरि त्यहाँ एमालेका मजदुर सङ्गठनका मान्छेहरूलाई खटाए, झन्डै बालेनलाई मारेको थियो त्यो बेलामा। बालेन गएको त्यो दिन यिनीहरूले सिद्ध्याउने रणनीतिमा हिँडेको थिए, हात हतियारसहित आएका थिए। फुटफाटमा तपाईँको व्यवसाय गर्नेलाई रोक्नलाई एउटा वैज्ञानिकरण दृष्टिकोण लगाएर एउटा आन्दोलन सुरु गरे। एमालेको भातृ सङ्गठनहरू लगाएर आज पनि विभिन्न बेला बेलामा काठमाडौँमा घर हुनेहरू फुटफाटमा पसल गरेको नाटक गरेर एमाले त्यहाँ अगुवाई गर्यो। स्कुलले सटर बनाएको ठाउँमा पनि आन्दोलन गर्न आउने नि एमाले हो कि जस्तो लाग्न थाल्यो मलाई। एकजना नन अदर देन
बालेन बाहेक सफल अहिले कोही पनि छैन।
भनेर त सफल अहिले एकजना मात्रै, किन सङ्घीय सरकारलाई चुनौती दिएको हुनाले, नभए हामीले सबैभन्दा पछि कामै गर्न नदिने, सकाउने, निमित्त नपार्ने अवस्थामा बालेनको पछि लागेको देख्दाखेरि बालेनको नाम मात्रै नाम लिएको मैले, नभए हामीले हर्क र गोपी हमालको नाम लिइदिनुपर्छ। सामाजिक सञ्जाल सबै 3 करोड नेपाली जनताले हेरेका छन्। बालेनले आधिकारिक रूपमा पार्टी खोल्यो, निर्वाचनमा होमियो भने मलाई लाग्दैन बालेन र बालेनका उम्मेदवारको विरोधीमा अरू कुनै पार्टीले उम्मेदवारी दिन्छन्। लाज मान्छन् नि मान्छेले यार। चिया गफमा गएर बालेन विरुद्ध बोल्नुहोस् त, त्यो चिया पकाउँदै गरेको अगुल्टोले लिएर लगेछन् मान्छेले अहिले। गिरिबन्धु टी स्टेटको बारेमा पहिले पनि त धेरै कुराहरू उठेका हुन्। अख्तियारमा मुद्दा हालेको भन्दा बढी बालेनको स्ट्याटसले काम गर्यो। गिरिबन्धु टी स्टेट विरुद्धको मुद्दा अख्तियारमा पहिले नै हालिसकेछ, कसैले चर्चा परिचर्चा गरेको थियो? अदालतले फैसला सुनायो, केपी ओलीलाई दोषी देखायो, खासै ठुलो चर्चा परिचर्चा भयो, अदालतमाथि नै केपी ओली आक्रमणमा उत्रे। तर बालेनको स्ट्याटसले केपी ओली कस्तो तिल मिलायो ध्यान दिएर।
भनेको
र काठमाडौँको लागि काम गर्दै गर्दाखेरि ख्याल ख्यालमै सिङ्गो देशको लागि काम गर्यो बालेनले। त्यो क्रेज बालेनले महाकाली बेचेर बनाएको होइन नि केपी ओलीजी, क्रेज बालेनले एमसिसी पास गराएर बनाएको होइन केपी ओलीजी, काम गरेर बनाएको। आज विरोध हुन्छ, विरोध गर्ने भोलि समर्थनमा आउन बाध्य हुन्छ, किनकि जनता बालेनको साथमा छ। हिजो बालेनका हरेक गतिविधिको विरोध गर्नेहरू आज बालेनको प्रशंसक भएका छन्, बालेनको लागि आन्दोलन गर्न तयार छन्।
यो समयको माग हो कि बालेनसँगको
बालेनले गराएको काम हो, देखाएको सम्भावनाको नतिजा हो। उनले त सम्भावना देखाए नि त, उनी त गलेनन् नि त, कमिसन खाएनन्, भ्रष्टाचार गरेनन्, यी गणतन्त्रका दलाल भ्रष्ट नेताहरूसँग झुकेनन्। सबै ठाउँमा बालेन विरुद्ध एमाले खनेको हुँदाखेरि त्यहाँ पनि एमालेको कार्यकर्ता, भिजिलान्ती कार्यकर्ता गएको हो, कबाडीहरू प्रयोग गरेको। त्यो कबाडीको त्यत्रो हिम्मत हुन्छ यही पालिकाको महानगरपालिकाको मेयर विरुद्ध बोल्ने? त्यो पार्टीको संरक्षण बिना नै गयो होला। बालेनलाई लखेट्छु, हामी छोड्दैनौँ, तँलाई जिताउने हामी हो भने अब तँलाई सकाउने पनि हामी हुन्छौँ, यस्ता खालको अभिव्यक्तिहरू कबाड व्यवसायीहरूले चुनौती दिएका थिए।
भनेको कबाड व्यवसायले बालेनलाई उनीहरूले जिताएका छन्।
कबाडी व्यवसायीहरू पनि यही राजनीतिक दलका नेताहरूले पालेका रहेछन्। हेर्नुहोस्, विश्वका टुरिस्टहरूलाई आकर्षण गरेर ठुला ठुला पेटी बनाएर खुलेआम हिँडेर त्यहाँ सांस्कृतिक सहरको आनन्द लिने पो बनाउने हो त। त्यो विरुद्ध पनि एमाले लाग्यो। हेर्नुहोस् त कतिसम्म यो देशको संस्कृति विरोधी रहेछ एमाले भन्ने पार्टी।
भनेको देशलाई विकास भएको हेर्न चाहँदैन एमाले। त्यसो भए
उन्नति प्रगति केही पनि भएको देखि नसक्ने पार्टीको रूपमा एनजिओ आइएनजिओबाट सञ्चालित नेपालको एकमात्र नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो नेकपा एमाले। लुटम लुट मचाएको रहेछ। जहाँ जहाँ कबाड व्यवसायहरू छ उनीहरूले सडक मिचेको हेर्नुहोस् न, सारा कुरो गरेर नियम कानुन बनाएर तपाईँको कानुन विपरीत बालेन कहीँ गएको देखिएको छैन अहिलेसम्म। नभए छोड्थ्यो यो सङ्घीय सरकारले बालेनलाई। सडक विभागको सरकारी कर्मचारीसँग प्रयोग गरेर बालेन विरुद्ध खनिए। सांस्कृतिक सहरहरूको पेटीको सिनहरू एकचोटि हेर्नुहोस्, भिडियोहरू नेपालीहरूले खिची खिची पठाइरहेछन् र थुकिरहेछन्। 22 नम्बर वडाका तपाईँका वडा अध्यक्ष र तपाईँको बालेन विरुद्ध लाग्नेहरूलाई। धेरै देशमा त त्यस्ता सांस्कृतिक सहरमा सवारी साधनै निषेध रहेछ। अहिले न्यु रोडमा पनि सवारी साधन निषेध एउटा आवाज उठ्न थालेका छन्। न्यु रोडमा स्थानीय जनताहरूको लागि आफ्नो सेवा सुविधा गाडी राख्न पायो, तर सार्वजनिक गाडी चलाउन नपाउने आवाज उठ्न थाल्यो। हेर्नुहोस्, त्यो हुने बित्तिकै त्यहाँ गाडी हिँड्दै हिँड्दैन। बालेन दर्शन भइसके, बालेन मिडिया भइसके, बालेन अख्तियार भइसके र बालेन पर्दा पछाडिको शासक भइसक्यो यो देशमा। र नेपाली जनताले मनमनबाट यो देशको भावी प्रधानमन्त्री भव भनेर भनिसके। त्यसकारण बालेन नचलाओ केपी ओली, सकिन्छौ, मेटिन्छौ, नामेट हुन्छौ, यो सबै बुझेर बालेन शाह नेपालको राजनीतिमा आएका हुन्।
इतिहासमा जति पनि
असम्भव हो बालेन सकाउनु भने, असम्भव।
बालेन सकाउन असम्भव छ।
बालेनलाई मार्न सक्छन् तर बालेन विचार सकाउन सक्दैनन् अब यिनीहरूले। त्यसैले नेपाली जनतालाई मेरो आग्रह, उमेरले मेरा भाइ भए पनि कृपया बालेनको सुरक्षामा हरपल ध्यान दिउँ। त्यसको सत्य तथ्य बाहिर आउनु पर्यो। गलत थिए भने राजकुमार तिमल्सिनालाई जेल हाल्नु पर्यो, होइन त्यो अडियो सही छ भने कैलाश सिरोहीलाई जेल हाल्नु पर्यो। प्रयोग गर्ने छोड्ने काम अब बन्द गर्नुहोस्।
हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, सही छु।
काठमाडौँको मेयर बालेन शाहको यति बेला चर्चा परिचर्चा झनै चुलिएको छ। जनमानसबाट एउटा साथ र समर्थन बढेको अवस्था छ। देशले सर्वाधिक रूपमा चाहिरहेको पात्र बालेन शाह विरुद्ध यति बेला विभिन्न तत्त्वहरू लागि परेको अवस्था, चाहे ती कबाड व्यवसायी हुन्, चाहे भूमाफिया हुन्, चाहे राजनैतिक दलका शीर्ष भनिएका नेताहरू हुन्, चाहे जोसुकै व्यक्ति हुन्, आज उनको विरुद्धमा उनलाई नङ्ग्याउँछु भनेर पछि परिरहेको अवस्थामा कतिपयले निरन्तर खेदो खनिरहेका छन्। तपाईँ उहाँको एउटा असली शुभचिन्तक पनि हो। अहिलेको अवस्थामा मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ र के भन्न चाहनुहुन्छ?
म उनको कामको शुभचिन्तक र समर्थक हो अनि पर्दा पछाडिको मेरुदण्ड एउटा साथी पनि हो, होइन। बालेन शाहमाथि यति धेरै षड्यन्त्र हुनुको पछाडि एउटा इमान्दार, देशभक्त, योग्य, क्षमतावान अगाडि जब बढ्छ नि तब को को दुश्मनहरू आइपर्छन् भन्ने कुरो बालेन शाहमाथिको यो प्रहारले छरङ्ग भएर आएको छ। अहिले तपाईँ ध्यान दिएर हेर्नुहोस्, जहाँ जहाँ बालेन शाह काम गर्न गइरहेको छन् त्यहाँ त्यहाँ अवरोध गर्नलाई मतियारको रूपमा को गएको छ, कुन शक्ति गएको छ, यो प्रश्न हेर्नुहोस्। र त्यो शक्ति कहाँबाट परिचालित छ र बालेनलाई कसरी असफल बनाऊ भनेर गइरहेको छ, यो अब कसैले भन्नु पर्दैन। दुधको दुध पानीको पानी भइसकेको छ। केपी ओली एन्ड कम्पनी बालेन विरुद्ध एकहोरो खटिरहेको छ। तपाईँको यो देशको लोकतान्त्रिक आन्दोलनको, प्रजातन्त्रको तपाईँको दुहाई दिइन्छ काङ्ग्रेस। काङ्ग्रेस बालेनको समर्थनमा आइसक्यो, चाहे जुनसुकै परिस्थितिमा आओस्, यो मतलब थाहा छैन मलाई, तर समर्थन त गरेको छ नि। बालेनलाई निष्पक्ष काम गर्न दियो भनेको छ, होइन। भ्रष्टाचार विरुद्ध गिरिबन्धुको कुरा बालेनले उठाइसकेपछि पछि काङ्ग्रेसले पनि गिरिबन्धुको कुरा उठाउन थाल्यो। भने अर्थ हाम्रै पनि छानबिन गर जुन भन्ने भनिरहेछ। यी सारा वकिलहरू, सारा तपाईँका डिप्लोमेटहरू, सारा युवाहरू, इभेन्ट काठमाडौँका विरोधी नेवारहरू पनि जो हिजो बालेनको विरोध गर्थे उनीहरूसम्म अब बालेनको पक्षमा बोल्न थालिसके। तर एमाले एक इन्ची पछि नहटिकन बालेन सकाउनलाई एकहोरो रूपले एमाले लागिरहेको छ।
ए भनेको अहिले एमाले सकाउनको लागि चाहिँ प्रमुख रूपमा बालेन होइन कि बालेन सकाउन एमाले लागिरहेको हो?
बालेनले त यो देशको अपराध सकाइरहेछ, त्यसमा एमाले होस् कि काङ्ग्रेस हो कि तपाईँ हो कि म थाहा छैन, होइन।
ए
यो देशको भ्रष्टाचारीहरू सकाइरहेछन् बालेनले, बुझ्नु नि। किनभने कमिसन उनी खाँदैनन्, कमिसन दिँदैनन्, होइन। आफ्नै महानगरपालिकाको आफैले नियुक्ति गरेको कर्मचारी भ्रष्ट हुँदा उनी विरुद्ध तपाईँको अख्तियार गयो बालेन, बुझ्नुभयो नि। भने अर्थ उनले देशको पक्षमा, होइन, न्यायको पक्षमा उनको बाउ आयो भने पनि छोड्नेवाला रहन्छन् बालेन। बालेनले सिर्फ देश भनेर हिँडेको छन् र उनको यो रवैया देख्दाखेरि, उनको यो कामको स्पिड देख्दाखेरि र उनको यो अडान देख्दाखेरि उनी महानगरमै सीमित होलान् जस्तो मलाई अब लाग्दैन।
ए
किनभने अब आउने कार्यकाल फेरि महानगरमा हुने र 700वटा पालिका जित्ने अभियानमा यिनी थिए भनेर मैले नै तपाईँहरूमा पहिले भनेको थिएँ भने अब यो एमाले र यो व्यवस्थाले दिएको, यो सङ्घीय सरकारले दिएको टर्चरको कारण अब सङ्घीय सरकार नै आफ्नो जिम्मामा लिने गरी बालेन अघि बढ्छन् कि जस्तो स्वभाव देखाए। जहाँ जहाँ जुझ्न आए ती लडे, ती पराजित गरिरहेछन्, फेरि कहीँ बालेन हारेका छैनन्। किनकि बालेनको काम सच्चा देशभक्त र महानगरलाई प्राथमिकतामा राखेर, देशलाई प्राथमिकतामा राखेर, जनतालाई प्राथमिकतामा राखेर बालेनले काम गरेछन्। अनि जो हिजोदेखि महाकाली सन्धि गरे, एमसिसी पास गराए, बिआरआई पास गराए, अरुण तेस्रो सुम्पिए, पहिला त्यो देशै ठुला ठुला सन्धि सम्झौता गरेर विदेशलाई बेच्ने दलालहरू, देशद्रोहीहरू बालेन विरुद्ध लागे। त यो कुरो के भन्छ, यो रोकिएन क्या उनीहरूको आक्रमण। तपाईँ सुरुवातमा हेर्नुहोस्, अल्फा बिटामा यिनले अतिक्रमण रोक्दाखेरि महेश बस्नेत जाई लागेको थिए, युवा सङ्घ जाई लाग्यो। तपाईँको सुकुम्बासीमा उनले सुकुम्बासी हटाएर त्यो निकास दिन खोज्दाखेरि त्यहाँ एमालेका मजदुर सङ्गठनका मान्छेहरूलाई खटाए, झन्डै बालेनलाई मारेको थियो त्यो बेलामा। बालेन गएको त्यो दिन यिनीहरूले सिद्ध्याउने रणनीतिमा हिँडेको थिए, हात हतियारसहित आएका थिए। त्यसपछि फुटफाटमा तपाईँको व्यवसाय गर्नेलाई रोक्नलाई उनीले एउटा वैज्ञानिकरण दृष्टिकोण लगाएर एउटा आन्दोलन सुरु गरे। त्यहाँ एमालेको भातृ सङ्गठनहरू लगाएर आज पनि विभिन्न बेला बेलामा काठमाडौँमा घर हुनेहरू फुटपाथमा पसल गरेको नाटक गरेर एमाले त्यहाँ अगुवाई गर्यो हो।
हो।
हुँदा हुँदै स्कुलले सटर बनाएको ठाउँमा पनि आन्दोलन गर्न आउने पनि एमाले हो कि जस्तो लाग्न थाल्यो मलाई, बुझ्नुभयो नि। झन्डै हिजो हातहाल भएको थियो टमेलमा, बुझ्नुभयो नि। स्कुलको प्रोपर्टीमा स्कुल खोलेर विद्यार्थी धेरैभन्दा धेरै भर्ना गराएर, क्लासहरू थपेर, तपाईँको ट्रेनिङ सेन्टरहरू थपेर पढाइ हुनुपर्ने ठाउँमा व्यापार गरिरहेको रहेछ नेपालका राजनीतिक दलले। त्यहाँ कत्रो लफडा गर्यो। सबै ठाउँमा बालेन विरुद्ध एमाले खनेको हुँदाखेरि त्यहाँ पनि एमालेको कार्यकर्ता, भिजिलान्ती कार्यकर्ता गएको हो भन्ने मेरो आरोप हो।
जस्तो यसरी निरन्तर बालेन
त्यो हुँदाहुँदै तपाईँको हिजो हेर्नुहोस् न, कबाडीहरू प्रयोग गरेको, त्यो कबाडीको त्यत्रो हिम्मत हुन्छ यही पालिकाको महानगरपालिकाको मेयर विरुद्ध बोल्ने? त्यो पार्टीको संरक्षण बिना नै गयो होला। बालेनलाई लखेट्छु, हामी छोड्दैनौँ, तँलाई जिताउने हामी हो भने अब तँलाई सकाउने पनि हामी हुन्छौँ, यस्ता खालको अभिव्यक्तिहरू कबाड व्यवसायीहरूले चुनौती दिएका थिए।
भनेको कबाड व्यवसायले बालेनलाई उनीहरूले जिताएका छन्।
कबाडी व्यवसायीहरू पनि यही राजनीतिक दलका नेताहरूले पालेका रहेछन्, हेर्नुहोस्, बुझ्नुभयो नि।
ए
लुटम लुट मचाएको रहेछ। तपाईँको जहाँ जहाँ कबाड व्यवसायहरू छ उनीहरूले सडक मिचेको हेर्नुहोस् न, सारा कुरो गरेर नियम कानुन बनाएर तपाईँको कानुन विपरीत बालेन कहीँ गएको देखिएको छैन अहिलेसम्म। नभए छोड्थ्यो यो सङ्घीय सरकारले बालेनलाई, छोड्थेन नि, होइन। यो अवस्थामा उनीहरूले आज कबाड प्रयोग गरे, हिजो तपाईँको सडक विभागको सरकारी कर्मचारीसँग प्रयोग गरेर बालेन विरुद्ध खनिए।
सक्छन् त यिनीहरूले।
विश्वको सबैभन्दा सांस्कृतिक सहरहरूको पेटीको सिनहरू एकचोटि हेर्नुहोस्, भिडियोहरू नेपालीहरूले खिची खिची पठाइरहेछन् र थुकिरहेछन्। 22 नम्बर वडाका तपाईँका वडा अध्यक्ष र तपाईँको बालेन विरुद्ध लाग्नेहरूलाई, होइन। त्यहाँ तपाईँको धेरै देशमा त त्यस्ता सांस्कृतिक सहरमा सवारी साधनै निषेध रहेछ। अहिले न्यु रोडमा पनि सवारी साधन निषेध एउटा आवाज उठ्न थालेका छन्।
हो,
किनभने न्यु रोडमा स्थानीय जनताहरूको लागि आफ्नो सेवा सुविधा गाडी राख्न पायो, तर सार्वजनिक गाडी चलाउन नपाउने आवाज उठ्न थाल्यो। हेर्नुहोस्, त्यो हुने बित्तिकै त्यहाँ गाडी हिँड्दै हिँड्दैन, बिहान बेलुका गाडी निक्लिने हो। न्यु रोडमा न्यु रोडकै व्यवसायहरू छन्, फाटाफुट्टा मात्रै निस्किने हो। त्यो रोडै ठुलो छ न्यु रोडको लागि, यदि पैदल मात्रै हिँड्ने गऱ्यो कत्रो छ यत्रो, मलाई लाग्छ समग्रमा 1200देखि 1500 मिटरमा न्यु रोडको त्यो वरपर पुरै बस्तीलाई भ्याउँछ। 1200 मिटर भनेको 1 किलोमिटरको दूरी पनि पर्दैन, त्यो बिचमा त्यो सबै सकिन्छ। त्यहाँ कहीँ सडकमा सवारी साधन कुद्नुपर्ने आवश्यकै छैन। त्यहाँ पेटी ठुलो बनाउने, विश्वका टुरिस्टहरूलाई आकर्षण गरेर ठुला ठुला पेटी बनाएर खुलेआम हिँडेर त्यहाँ सांस्कृतिक सहरको आनन्द लिने पो बनाउने हो त। त्यो विरुद्ध पनि एमाले लाग्यो। हेर्नुहोस् त कतिसम्म यो देशको संस्कृति विरोधी रहेछ एमाले भन्ने पार्टी।
भनेको देशलाई विकास भएको हेर्न चाहँदैन एमाले त्यसो भए।
उन्नति प्रगति केही पनि भएको देखि नसक्ने पार्टीको रूपमा एनजिओ आइएनजिओबाट सञ्चालित नेपालको एकमात्र नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो नेकपा एमाले, र केपी ओली त्यसको प्रमुख मतियार हुन्, बुझ्नुभयो नि। केपी ओलीलाई म चुनौती दिन्छु, तिमीले लेखेको स्ट्याटसमा, तपाईँले लेख्नुभएको तपाईँको स्ट्याटसमा र तपाईँले बनाउनु भएको केपी बा भन्ने भिडियोमा तपाईँका पछिल्लो अभिव्यक्तिहरू दिएको भिडियोमा एकचोटि तल कमेन्ट गरेर हेर्नुहोस्। तपाईँले हेर्नु भएको छैन भने छिट्टै त्यो कमेन्ट एपिसोड बनाएर हामी तपाईँकहाँ आउँछौँ, त हामी सार्वजनिक गर्छौँ। त्यो कमेन्टमा तपाईँले 100% गाली खानुभएको छ। यति हुँदाहुँदै पनि नसुध्रिने तपाईँ, तपाईँको स्ट्याटसमा बालेनले गएर एउटा लजिकली आफ्नो एउटा कमेन्ट लेखिदिँदाखेरि सिङ्गो तपाईँको स्ट्याटसभन्दा बालेनले लेखेको कमेन्टमा तपाईँभन्दा 10 गुणा बढी लाइक सेयर कमेन्ट आउँछ। अब पनि बुझ्नुहुन्न। यसको मतलब तपाईँ नेपाली जनतालाई भेरो ठान्नुहुन्छ, तपाईँ नेपाली जनतालाई गर्नुहुन्न, नेपाली जनताको विचारलाई तपाईँ लात हान्नुहुन्छ, कुल्चिराख्नु भएको छ। किनभने सामाजिक सञ्जालको दुनियाँ छ यो, पपुलिस्ट पोलिटिक्समा छिरिसक्यो नेपालको राजनीति। त्यसका बावजुद तपाईँ बालेन विरुद्ध तपाईँको निरन्तरको प्रहार छ भने त तपाईँको यो प्रहार नेपाली जनता विरुद्धको प्रहार हो र जनताबाट निर्वाचित भएर आउने तपाईँको हिजोसम्मको हरकत छ नि, अब आगामी निर्वाचनमा जनतामा जानुहोस् अनि हेर्नुहोस् तपाईँको अभिव्यक्ति के हुन्छ, त्यो देखाइदिनेछ।
एमालेलाई इगोले सिद्धायो कि डरले सिद्धायो?
बालेनको पपुलारिटी र बालेनको विकास नीति, जन उत्तरदायित्व उनले निभाएको भूमिकाले सिद्ध्यायो, अहङ्कारले सकायो, बुझ्नुभयो नि। उसलाई मेरो सबैभन्दा ठुलो अर्गनाइजेसन छ र साङ्गठनिक रूपले हामी सबैभन्दा बलियो छौँ भनेर त्यो अहमले उसलाई सकाउँदैछ।
जस्तो तपाईँले भर्खर सङ्गठनको कुरा गर्नुभयो, देशव्यापी रूपमा सबैभन्दा बढी सङ्गठन भएको र कार्यकर्ता भएको भनेर, सक्रिय कार्यकर्ता भएको भनेर चिनिने पार्टी नेकपा एमाले एन्ड कम्पनी होइन।
हजुर,
भोलिको दिनमा बालेन शाहले अब मेयरमा मात्रै सीमित नहुने, पार्टी नै खोलेर आउने या एउटा सङ्गठनै बनाएर अगाडि बढ्ने त्यो क्रम भयो भने चाहिँ त्यहाँका जति पनि एमालेमा भएका बालेन समर्थकहरू छन् सबै यता आउँछन्।
एमाले होइन, काङ्ग्रेस, एमाले, माओवादी 3 करोड नेपाली जनता आउँछन्। किन आउँछन् भने दुईटा कुरा तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस्।
हजुर,
इतिहास जहिले पनि विजेताको लेखिन्छ र वर्तमान जहिले पनि नेतृत्वको लेखिन्छ र वर्तमान जहिले पनि सफल नेतृत्वको पछाडि लाग्छ। अहिलेको अवस्थामा बालेनभन्दा सफल त कोही पनि छैन नेपालमा। एकजना नन अदर देन
बालेन बाहेक सफल अहिले कोही पनि छैन
कोही पनि असफल, रवि लामिछाने असफल भइसके।
बालेनको अगाडि।
तपाईँ बालेनको अगाडि रवि सफल छन् त छैन नि भनेर त सफल अहिले एकजना मात्रै, किन सङ्घीय सरकारलाई चुनौती दिएको हुनाले, नभए हामीले हर्कजी, हामीले तपाईँ गोपालजीको नाम पनि लिनुपर्छ। तर सङ्घीय सरकार र नेकपा एमाले जस्तो शक्ति सबैभन्दा पछि कामै गर्न नदिने, सकाउने, निमित्त नपार्ने अवस्थामा बालेनको पछि लागेको देख्दाखेरि बालेनको नाम मात्रै नाम लिएको मैले, नभए हामीले हर्क र तपाईँको गोपी हमालको नाम लिइदिनुपर्छ। उनी सबैभन्दा सफल नेतृत्व हुन् र सामाजिक सञ्जाल सबै 3 करोड नेपाली जनताले हेरेका छन्। बालेनले आधिकारिक रूपमा पार्टी खोल्यो र निर्वाचनमा होमियो भने मलाई लाग्दैन बालेन र बालेनका उम्मेदवारको विरोधीमा अरू कुनै पार्टीले उम्मेदवारी दिन्छन्, त्यो हिम्मत गर्दैनन्।
त्यो अवस्था आउँछ देशमा।
आउँछ, 200% आउँछ, त्यो विरोधी नै हुँदैनन्, बुझ्नुभयो नि।
जस्तो बालेन शाहलाई चाहिँ हामीले राम्रो पाटोको त चर्चा गऱ्यौँ, एक दुईवटा विश्लेषकहरू भनौँ या बुद्धिजीवीहरूले एक दुईवटा कुरा चाहिँ के भन्ने गर्छन् भने बालेन शाह सन्की छ होइन, उसले आफ्नो इगोमा जान्छ, इगोमाथि कसैले प्रहार गर्यो भने त्यसलाई जुनसुकै हदबाट पनि गिराउन खोज्छ, घमण्डी छ, काँचो छ, पाको भएको छैन, उसले गर्न खोजिरहेछ तर उसले जे गर्न खोजेको त्यो गर्न सकिरहेको छैन। यी कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
के गर्ने त्यो गर्नलाई एमालेको खुट्टा समात्ने, काङ्ग्रेसको खुट्टा समात्ने, उसले प्रचण्ड खुट्टा समात्ने रवि जस्तो, हँ, त्यो बुद्धिजीवीले गरेको होइन, त्यो कुबुद्धिजीवीले गरेका हुन्। बोलेको छ बालेन कोही विरुद्ध एकचोटि पनि एउटा स्ट्याटस त लेखेको छ नि। यिनीहरूले बनाएको ऐन नियम कानुन र यिनीहरूले दिएको सोसल मिडिया प्रयोग गरेर जनतालाई जागरण गराइरहेछ बालेनले। गिरिबन्धु टी स्टेटको बारेमा पहिले पनि त धेरै कुराहरू उठेका हुन्। जब बालेनले स्ट्याटस लेख्यो, अख्तियारमा मुद्दा हालेको भन्दा बढी बालेनको स्ट्याटसले काम गर्यो।
गर्यो
गिरिबन्धु टी स्टेट विरुद्धको मुद्दा अख्तियारमा पहिले नै हालिसकेछ, कसैले चर्चा परिचर्चा गरेको थियो? थिएन नि। अदालतले फैसला सुनायो, केपी ओलीलाई दोषी देखायो, खासै ठुलो चर्चा परिचर्चा भयो, अदालतमाथि नै केपी ओली आक्रमणमा उत्रिए। तर बालेनको स्ट्याटसले केपी ओली कस्तो तिल मिलायो, ध्यान दिएर हेर्नु।
भनेको बालेनको कारणले केपी ओली जेल जान सक्छन्?
केपी ओलीको बाँचिरह्यो भने अन्तिम अवस्था 2084 पछि सधैँ जेल हो। उनी अहिले सत्ता र शक्तिको दुरुपयोग गरेर 84सम्म चलखेलमा विदेशीको आशीर्वादमा बाँच्न सक्छन्। 84 पछि केपी ओली होइन, केपी ओली त पर्छन् पर्छन्, उनका सारा
त्यसो भए
आसेपासे भ्रष्टाचारीहरू र भ्रष्टाचारी नेताहरू कर्मचारीहरू कोही पनि बाँकी रहँदैन।
साँच्चीको नयाँ आएर फाइल पल्टाउँछन्। अब
साँच्चीकै नयाँ आएर फाइल पठाउँछन्, नेतृत्व बालेनले नै गर्छन्, उनले आँट गर्नुपर्छ, हामी छौँ उनको साथ। मैले तपाईँलाई अघि नै भने नि, बालेन अब बालेन रहेनन् यार,
बालेन के रह्यो त अहिले, के बने आज?
बालेन दर्शन भइसक्यो। जुन बालेन दर्शन छ नि, त्यो दर्शन 3 करोड नेपाली जनताको ढुकढुकी भइसक्यो। त्यो ढुकढुकीलाई खेल्ने प्रयास गर्दैछ केपी ओली।
केही कार्यकर्ताहरू बाहेक।
सुन्नुहोस् न, कार्यकर्ता पनि छैन, कार्यकर्ता भएको उसको स्ट्याटसमा कमेन्टमा गएर कार्यकर्ताले त तपाईँको फाइट गर्नुपर्ने हो नि। केही एक दुईजना बाहेक कोही छैनन्। लाज मान्छन् नि मान्छेले यार। चिया गफमा गएर बालेन विरुद्ध बोल्नुहोस् त, त्यो चिया पकाउँदै गरेको अगुल्टोले लिएर लगाउँछन् मान्छेले अहिले। त्यो क्रेज बनाएको छ बालेनले। त्यो क्रेज बालेनले महाकाली बेचेर बनाएको होइन नि केपी ओलीजी, त्यो क्रेज बालेनले एमसिसी पास गराएर बनाएको होइन केपी ओलीजी, काम गरेर बनाएको, काठमाडौँवासी नेपाली जनताको मन जितेर बनाएको र काठमाडौँको लागि काम गर्दै गर्दाखेरि ख्याल ख्यालमै सिङ्गो देशको लागि काम गर्यो बालेनले, त्यसको लागि बनाएको उसले। आज बालेन एउटा बालेन रहेन, बालेन स्वयं अख्तियार भइसक्यो, अहिले
ए बालेन स्वयं अख्तियार, बालेन स्वयं सिंहदरबार।
भइसक्यो। किनभने मैले बालेन स्वयं सिंहदरबार भइसक्यो, बालेन स्वयं शासक भइसक्यो, सङ्घीय शासक। अहिले उनी विरुद्ध हिम्मत आँट कसैले गर्न सक्दैन। छोइहाल्यो भने नि यो व्यवस्था 24 घन्टा टिक्दैन।
बालेन छोयो भने
तपाईँ ढुक्क हुनुहोस्, यो नेपाली जनताले देखाएको मनसाय हामीले पब्लिक ओपिनियन गरेर पत्ता लगाएको कुरा हो
प्रधानमन्त्री प्रचण्ड डराएको नि कारण त यो
होइन। प्रधानमन्त्री प्रचण्ड केपी ओली जस्तो क्षुद्र रूपले बालेन विरुद्ध कहाँ प्रयोग भएको छन् र बोलेका छन्?
छैन,
बालेनले विकास गर्यो भने सायद उनको गणतन्त्र बाँच्छ कि भन्ने आश पनि होला।
तारिफै गरिरहेछन्।
प्रचण्डलाई तारिफै गरिरहेछन्। अब तारिफ नगरे पनि उपाय छैन भने उसको खिलाफ लाग्ने त सबै सके त अहिलेसम्म। 22 नम्बर वडाका वडा अध्यक्ष अहिले माफी माग्दै आएनन् मिडियामा, म सबै डन्डा रिसायो, मेरो सापन रिसाउनु भयो होला भन्दै थियो त। महेश बस्नेतले अन्तिम चाल तपाईँको गुन्डु लगेर बालेनलाई लगेर माफी मागेको जस्तो रणनीति गरे होइनन्, किनकि बालेनलाई छुने बित्तिकै उनी चुनाव हारे सके हो नि। मैले भनाउँदा बालेन स्वयं अख्तियार भइसके। बालेनको एउटा स्ट्याटसले अख्तियारमा हालेको उजुरीभन्दा ठुलो भूमिका खेल्न थाल्यो, किनकि 3 करोड नेपाली जनता जागे। बालेनले एउटा स्ट्याटस लेख्दा नेपालको सबै ठुला मिडिया र साना मिडियामा आएको समाचारभन्दा ख्याति कमाउँछ। सुन्नु न, 3 करोड नेपाली जनता छर्लङ्गै हुन्छ एउटा स्ट्याटसले।
जस्तो बालेन, सुन्नुहोस् न सर, बालेन एउटा दर्शन भइसकेका छन्।
बालेन दर्शन भइसके, बालेन मिडिया भइसके, बालेन अख्तियार भइसके र बालेन पर्दा पछाडिको शासक भइसक्यो यो देशमा।
हो सुन्नुहोस् है,
र नेपाली जनताले मनमनबाट यो देशको भावी प्रधानमन्त्री भव भनेर भनिसके। त्यसकारण बालेन नचलाओ केपी ओली, सकिन्छौ, मेटिन्छौ, नामेट हुन्छौ, इतिहासमा कहिले पनि नरहने गरी तिम्रा अघिल्ला इतिहासहरू मेटिन्छन्, नभए छोड्दैन नेपाली जनताले।
इतिहासमा जति पनि
र बालेनले पनि छोड्नु हुँदैन।
भनेको 84 पछि एमालेको इतिहास मेटिन्छ त्यसो भए।
एमालेको, काङ्ग्रेसको, माओवादी सबैको जो भ्रष्ट छन्, जसले देश बेच्न कुनै कसर बाँकी राखेनन्, कसैको पनि इतिहास बाँकी रहँदैन। हेर्दै गर्नुहोस्।
जस्तो इतिहासदेखि अहिलेसम्म चाहिँ जति पनि, चाहे यो नेपालमा होस् विश्वभरिकै जति पनि व्यक्तिहरू साँच्चीकै देशको लागि, माटोको लागि, धरतीको लागि माया गर्छन्, जसले देशको लागि चाहिँ सर्वस्व सुम्पिन तयार हुन्छन्, ती व्यक्तिहरूलाई कुनै न कुनै एङ्गलबाट सिद्धाइएको इतिहासहरू छन्। कता कता डर लाग्छ कि बालेन शाहमाथि पनि त्यस्तै षड्यन्त्र हुने हो कि।
हो, यिनीहरूले यो सबै बुझेर बालेन शाह नेपालको राजनीतिमा आएका हुन्। असम्भव हो बालेन सकाउनु भने, असम्भव।
ए बालेन सकाउन असम्भव छ।
बालेनलाई मार्न सक्छन् तर बालेन विचार सकाउन सक्दैनन् अब यिनीहरूले। अब यहाँ हजारौँ बालेन जन्मिन्छन्, बुझ्नुभयो नि। त्यसैले नेपाली जनतालाई मेरो आग्रह, अहिले तिमी तपाईँ हामी सबैको मसिया, उमेरले मेरा भाइ भए पनि कृपया बालेनको सुरक्षामा हरपल ध्यान दिउँ। किनभने कम्युनिस्टहरू एउटा यस्ता नेपालका कम्युनिस्टहरू कुजात हुन् नि, जसले उनीहरू विरुद्ध उठेका आवाजहरूलाई बन्द गराउनलाई मार्ने काम पनि गरेका छन्। हिजो प्रचण्डको विरुद्ध आवाज उठ्दाखेरि तपाईँको जनयुद्ध पीडित सङ्घ थियो बागबजारमा, ढोका खोल्दै गर्दा गोलीमा निधारमा गोली हानेर मारिदिएका हुन्, बुझ्नुभयो नि। चरीहरूको के हालत भयो जब जब अब अहिले नै हेर्नुहोस् न तपाईँ, दीपक मल्होत्राको के हालत होला। जेल जाने डरले प्रेस मिट गरेर मैले नहाल्ने ठाउँमा हात हालेँ भन्न थालेँ, किनभने त्यहाँ कोही फस्नु पऱ्यो भने केपी ओलीले आफू फस्दैनन्, दीपक मल्होत्रा फसाउँछन्। मैले भन्न खोजेँ के भने हो, यी कुराबाट परिचित छन् बालेन शाह। उनको 2012 देखिको स्ट्याटस हेर्नुहोस्, देशभक्त र राष्ट्रियता बालेनको त्यतिखेर पनि देखिन्छ। तर कति वर्ष कुरे यिनले, कति वर्ष नेपालको फोहोरी राजनीति बुझे। अघिल्लो कार्यकालमा जब त्यो शाक्यले चुनाव जित्दाखेरि म भोट आगामी 5 वर्षपछि म आफैलाई हाल्छु भन्ने स्ट्याटस लेखेका थिए। 5 वर्षपछि हाले, आफै मेयर भएर जितेर आए। जिते, यसरी काम गरे कि सारा पार्टीहरू उनको विरुद्ध लागे र पनि बालेन छुन सकेनन्। आज विरोध हुन्छ, विरोध गर्ने भोलि समर्थनमा आउन बाध्य हुन्छ, किनकि जनता बालेनको साथमा छन्। यहाँ त तपाईँलाई म भनिदिउँ, हिजो बालेनका हरेक गतिविधिको विरोध गर्नेहरू आज बालेनको प्रशंसक भएका छन्, बालेनको लागि आन्दोलन गर्न तयार छन्।
यो समयको माग हो कि बालेनसँगको?
बालेनले गराएको काम हो, देखाएको सम्भावनाको नतिजा हो। उनले त सम्भावना देखाए नि त, उनी त गलेन नि त, कमिसन खाएनन्, भ्रष्टाचार गरेनन्, यी गणतन्त्रका दलाल भ्रष्ट नेताहरूसँग झुकेनन्। अनि उनका अभिव्यक्तिलाई केही बुद्धिजीवी बनाउँदाहरू, तिम्रा बुद्धिजीवी बोलीलाई त कुल्चेर हिँड्छन् नेपाली राजनीतिक नेताहरूले। तिमीहरूका कहिले आवाज सुन्यो? तिमीहरू बुद्धिजीवीको आवाज सुनेर केपी ओलीले कहिले डिसिजन गरे नेपालमा? प्रचण्डले गरे, शेरबहादुर देउवाले गरे? यिनीहरूलाई जस्तालाई त्यस्तै टिट फर ट्याट भन्छ क्या, जस्तालाई त्यस्तै व्यवहार गरेर बालेनले छातीमा टेकेर निधारमा हान्दैछन्। बालेनले टेकेर निधारमा हान्दैछन् जस्तालाई त्यस्तै, किनकि यिनीहरूलाई यति नगरेको त यिनीहरू चेतै खाँदैनन् नि त।
बालेनले छातीमा टेकेर जस्तो नेकपा एमालेको सिधा मुद्दा जोडिएको छ बालेनसँग, मङ्सिर 7 देखि यता नेकपा एमालेलाई दशा लाग्यो हो।
एमालेलाई एमालेको भ्रष्ट नीतिले दशा लागेको हो। कुनै दिन साँच्चै नै शासक आउँथे र उसलाई सकाउनु नै थियो, त्यो काम बालेनबाट हुँदैछ।
हिजो मदन भण्डारीहरूको लिगेसी बोकेको, मनमोहनहरूको लिगेसी बोकेका पार्टीहरू आज किन यसरी पतन भए, पतुर भए?
होइन, अहिलेसम्म पतन कहाँ भएको छ? नेपालको दोस्रो शक्ति उसले जसलाई चाहे त्यसलाई सरकार बनाउनु गिराउने काम गरिरहेछ। जनताको नजरबाट पतन मात्रै भएन, विस्थापित भयो यिनीहरू। यिनीहरू शिर उठाएर कहीँ हिँड्न सक्ने अवस्था छैन।
तर आज हामीले यो भन्दै गर्दा 84मा फेरि यिनै दल पहिलो दोस्रो भएर आइदियो भने त्यो बेलामा जनतालाई गाली गर्ने।
त्यसले नेपाली जनताको बौद्धिक स्तर भन्ने मापन हुन्छ। बालेन नै राजनीतिमा आएर संसदीय व्यवस्थामा चुनावमा लडे वा आफ्ना प्रतिनिधि खटाए भने त यिनीहरू चुनावै उठ्दैनन्। हेर्नुहोस्, ढुक्क हुनुहोस्, यिनीहरूका कुनै गठबन्धनले काम गर्दैनन्। बालेन उठेन भने आउने त यिनीहरू नै हो। नयाँ बनाउने रविको हालत हेर्नुहोस् न, त्यही प्रचण्ड र केपी ओलीको फरियामुनि छ। यति शक्तिशाली बालेनसँग एकचोटि भेटेर ल म तपाईँसँग छु भनेर बालेनको पक्षलाई जोड गरेर गिरिबन्दीको फाइल खोल्न सकेको छ नि त अहिलेसम्म? छैन नि। यदि उनी असल गृहमन्त्री हुन्थ्यो भने बालेनको स्ट्याटसको 24 घन्टाभित्र केपी ओलीलाई जेल हाल्नु पर्थ्यो, 24 घन्टाभित्र।
बालेनको स्ट्याटस के कारण जेल हाल्ने
तर होइन भने बालेनलाई जेल हाल नि त, किनकि यति ठुलो तरङ्ग ल्यायो नि त। यो गर्दैनन्, बालेनलाई गाली गरे जस्तो गर्दैनन्, तर सहयोग गर्दै गर्दैनन्, असहयोग गर्छन् होइन। गिरिबन्धु फलानु फलानु भन्छन्, फाइल कुनैको खोल्दैनन्। तपाईँ अहिले सतहमा सबैभन्दा बढी एकअर्काको विरोधी गगन थापा र रवि लामिछाने देखेको छैन?
हो?
गगन थापा फाइल किन खोले यिनले? संसदमा आरोप लगाउने अनि चुप लाएर बस्ने, यो तपाईँको बार्गेनिङ नभएर के हो त रविजी?
यो सबै बार्गेनिङ हो त्यसो भए।
तिमी पनि नबोल, म पनि बोल्दिनँ, नभए तिम्रो बारेमा मलाई पनि यो थाहा छ है भने त हो नि। बालबाला गृहमन्त्रीले त्यो भन्न मिल्छ? हो, असली शासक आयो भने यही भनेको र कारवाही नगरेको काण्डमा पनि भोलि जेल जान्छन् यस्ता मान्छेहरू। ढुक्क हुनुहोस्,
अब देशलाई असली शासकको खाँचो छ।
खाँचो छ त्यो हामी हुन्छौँ।
जस्तो कान्तिपुरको कुरा गर्दाखेरि चाहिँ डार्क फाइल आयो, सिधा कुराले प्रकाशन गर्यो, हटायो पनि। त्यसका जसले अडियो रेकर्ड गरेका राजकुमार तिमिल्सिनालाई उहाँलाई समातियो पनि, छोडियो पनि, र अहिले त्यो फाइल गुमनाम जस्तै बनेको छ।
उनलाई थ्रेट छ, मार्ने धम्की आएको छ, किन्नलाई तपाईँको विभिन्न विङ्सबाट मान्छे खटाइएको छ, मुख बन्द गराउनलाई अनेक दबाब दिइएको छ, तर उनी हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्।
ए
उनलाई अर्को ड्राइभर र अर्को शालिराम पुडासनी नबनाइयोस्, रविजीलाई मेरो आग्रह, किनभने तपाईँको आश भरोसामा उनले डार्क फाइल तपाईँको पहिलेका मित्र युवराज कडेललाई दिएका थिए, त्यसको सत्य तथ्य बाहिर आउनु पर्यो। गलत थिए भने राजकुमार तिमल्सिनालाई जेल हाल्नु पर्यो, होइन त्यो अडियो सही छ भने कैलाश सिरोहीलाई जेल हाल्नु पर्यो। तर सबै ठाउँ ढुलमुल ढुलमुल प्रयोग गर्ने छोड्ने काम अब बन्द गर्नुहोस्, म आग्रह गर्छु।
कैलाश सिरोया त नेपालको
न तपाईँको आत्महत्या गरेको कि त्यो बाहिर आउँदैन, उसका ड्राइभर मरेको कि आत्महत्या गरेको कि के गरेको त्यो बाहिर आउँदैन, निर्मलाको तपाईँको छानबिन हुँदैन भने यो प्रश्न तपाईँमाथि उठ्छ। राजकुमार तिमल्सिनामाथि पनि दायाँ बायाँ भयो भने चाहिँ भोलिको दिनमा आवाज उठाइन्छ, छोडिँदैन। सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। नेपाली जनता जसले दर्जनौँ स्टिङ अपरेसन गरेर नेपालका ठुला ठुला भ्रष्टाचारको फाइलहरू बाहिर ल्यायो, त्यो गर्नुपर्छ।
आज देशमा भ्रष्टाचार मौलाएको छ, व्यथिति कुरीति मौलाएको छ। जस्तो तपाईँहरू एउटा मुद्दा बोकेर हिँडेको व्यक्ति हो, देशमा चाहिँ राज संस्था राजालाई पुनर्स्थापना गर्नुपर्छ होइन, उहाँलाई नारायणहिटीमा शिरपेच लगाउनुपर्छ, अब देशमा राजाको खाँचो छ होइन, देशमा अभिभावक स्वरूप राजा चाहियो भनेर निरन्तर आन्दोलनमा लागेको तपाईँहरू वर्षौँ भयो। जुन एउटा आशा, एउटा अपेक्षाको दियो बलेको थियो तपाईँहरूको लागि, त्यो बिस्तारै निभ्दै गएको हो कि जस्तो पनि देखिएको छ।
आशा मात्रै गरेर थोरै बसेछौँ हामी क्रान्ति गरिरहेछौँ। जस्तै बालेनले गरेका राम्रा कामको सपोर्ट पनि हाम्रो क्रान्ति हो। उनको लागि लड्नु पऱ्यो भने सिङ्गो एमालेसँग हामी एक्लै भिड्न तयार छौँ, त्यो क्रान्ति गर्दैछौँ। राजा ल्याउन पनि हाम्रो त्यसै गरी अब तपाईँ आउँदाखेरि पनि हामी कतिवटा विङ्सहरूसँग मिटिङ गर्दैथ्यौँ, ख्याल गर्नुभयो होला। हामी चुप लाएर बसेका छैनौँ। सधैँ बल्खुको जस्तै आन्दोलन गर्नुपर्छ भन्ने छैन। बल्खुको आन्दोलनलाई त हामीले एक हप्ता व्यवस्थित व्यवस्थित गरिदिएको भए यो व्यवस्था उहिले फालेर राजाको यो माथामा अहिले शिरपेच भइसक्थ्यो। केही कहीँ कहीँ हामी कुनै विङ्सबाट चुक्यौँ होला,
जसरी गणतन्त्रलाई पढ्दाखेरि सबै एक हुन्छन्, तपाईँहरू एक हुन नसकेका चाहिँ किन हो?
होइन, आवश्यक छैन, जनता एक भए पुग्छ। अब बालेनले सबैलाई मिलाउन खोजेको मिल्थे, उसले काम गरिराखे, जनता आफै उसको सपोर्टमा आयो नि त। बालेनको अर्को मान्छे त तपाईँ चिन्नुहुन्न नि, तर सिङ्गो व्यवस्था, सरकार, यो सबभन्दा ठुलो पार्टी, शक्तिशाली पार्टी किन उसँग थुरुरु कामिरहेछ त भन्दा जनताको साथ पायो। हामी त्यसै गरी जनताको साथ पाउने गरी काम गर्छौँ र यो पार्टी, यो सङ्घ संस्था, यो एक अर्काको जुङ्गाको लडाइँ लड्नेहरू मिलुन् नमिलुन्, जनता मिल्छ र नेपालमा कुनै न कुनै रूपले राज संस्था फर्किन्छ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने यो राष्ट्रको निर्माता उनकै परिवार हुन्, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह हुन् र देशको माया जति घरधनीलाई हुन्छ नि त्यति घर बालमा बस्ने, कोठाभाडामा बस्नेहरूलाई हुँदैन। त्यस कारणले त्यो नाताले पनि नेपालमा शिरपेच लगाएर राजा आउनुपर्छ, बस्नुपर्छ र महत्त्वपूर्ण जिम्मेवारी जस्तै परराष्ट्र भयो, डिफेन्स भयो, स्वाभिमान बचाउने कुराहरूमा चाहिँ प्रत्यक्ष रूपले दखल दिने राजा आउनुपर्छ।
राजालाई चाहना छ जस्तो लाग्छ तपाईँहरूलाई?
शिरपेच ल्याएर भए पनि राख्छौँ हामी। राजाको चाहना र राजाको नचाहनाले यो कुनै माइने राख्दैन। मैले श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव राजालाई फाइदा गराउनको लागि नेपालमा राजा खोजेका होइन। 3 करोड नेपाली जनता र यो धरती माताको लागि चाहिँ नेपालमा शिरपेच लगाउने राजा चाहिन्छ भने हो, जसले यो देशको शान, मान, स्वाभिमान र राष्ट्रियता बचाइराख्छ। विश्वसामी हामीले शिर ठाडो गरेर हिँड्न पाउँछौँ। इतिहास हेर्नुहोस् न, भिडियो फुटेजहरूले तपाईँलाई प्रत्यक्ष बताउँछ। त्यसकारण नेपालमा राजा चाहिन्छ भनेको हौँ। यसमा कुनै कम्प्रोमाइज हुन्न। यो मुद्दामा मर्नुभन्दा अघिसम्म हामी लागिरहेको छौँ।
लागिरहनुहुन्छ, यो मुद्दामा पछाडि हट्ने सम्भावनै छैन।
छैन,
जस्तो हिजोको जुन शाह वंश जसरी राजा हुँदै आए, महेन्द्र वीरेन्द्रहरूको जुन लेगेसी थियो, ज्ञानेन्द्र शाहले सम्हाल्न नसकेका हुन्।
होइन, तपाईँले इतिहास अलिकति हेरिदिन म आग्रह गर्छु। राजा ज्ञानेन्द्र राजा हुनलाई कुनै पनि बेला उनको पालो आएको होइन। दुईचोटि राजा हुनुभयो, तपाईँलाई थाहा छ यो कुरा?
थाहा छ।
2007 सालमा र 58 सालको घटनापछि उनको पालो कुरेर राजा भयो हुन् होइन नि। एकचोटि राणासँगको यो तपाईँको आन्दोलनमा श्रीपाद त्रिभुवनले सम्पूर्ण परिवार इन्डिया जाँदाखेरि मामा घरमा रहेको अवस्थामा 2.5 वर्षमा उनले शिरपेच लगाए। पछिल्लो अवस्थामा सिङ्गो दाईका पुरा परिवार, राजा वीरेन्द्रका परिवार वंशनाश भएपछि, भनाइ अर्थ हत्या भएपछि बाध्यताको लाई टेकेर उनले शिरपेच लगाए। उनी प्रिपेयर थिएनन्, तयारी थिएनन्, के गर्ने भन्ने कुराहरू तत्काल त्यो एउटा शोकमा रहेको बेलामा त्यो गरियो। जानेनन् होला, केही कुराहरू त्रुटिहरू भयो होलान्, तर राजा ज्ञानेन्द्र श्रीपाद महेन्द्रभन्दा कम बौद्धिक छैनन् भन्ने कुरो पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर त्यही नारायणहिटी छेउमा नारायणहिटीको सुरक्षा गर्दै र बालटारको छेउमा बालटारलाई पनि थ्रेट गर्दै बसिराखे। खबरदार है, म यहीँ छु, मैले देश छोडेको छैन, देश र जनता पक्षमा तिमीहरूले काम गरेको छैनस् भनेर पटक पटक बारम्बार उहाँको स्टेटमेन्ट आउनुको अर्थ के हो भन्दाखेरि अहिले पनि राष्ट्र प्रमुख म हुँ भन्ने हो। र समय आएपछि 80 वर्षको उमेरमा पनि उनले असली राजा भएर देखाउनेछन्, यो हाम्रो विश्वास हो।
त्यो विश्वासमा हुनुहुन्छ तपाईँहरू। हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।